बेथी अर्थात् खेतको विवाह गरिने पुरानो लोक उन्मुख परम्परागत प्रचलन।
विभिन्न खालको जमिनको उहरू मा चाहिँ कुनै बेलामा अब बाढी पहिरो गए के भन्छ तिनीहरू रोकथाम हुने अनि अन्नबाली राम्रो हुने।
रोपेको कसैको साया नझरोस्, भाग्यमानी हुनु है।
बेथी अर्थात् खेतको विवाह किन गरिन्छ, कसरी गरिन्छ र के कारणले गरिन्छ, आज हामी यी विषयमा यस भिडियो श्रृङ्खलामा प्रष्ट बुझ्नेछौँ।
पौराणिक कालदेखि रहिआएको खेतीपाती देखि लिएर सबै कुराहरू गर्दै ल्याउँदाखेरि वरुण देवतादेखि लिएर पुषा देवतादेखि लिएर नाग नगिना सबैको कुरा चाहिँ अब अनेकहरू चाहिँ पूजा गरिकन सबै कुरा चाहिँ एकानमा सिउरेर आशीर्वादको एउटा ऊ रूपमा हामी लिन्छौँ।
नौमती बाजाको मिठो धुनमा आज हामी दिनभर नाच्दै, असरे खेल्दै, असरे गाउँदै धान रोपाइँ गर्नेछौँ। हाम्रो अङ्कलले अब मजाले सनाई बजाउन आँट्नु भइरहेछ। सनाई बजो हो, बजो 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 बजो। हजुर त अनि पुरा शिरदेखि तलसम्म भिज्नु भएको छ।
म त भिजिरहेको छु, के गर्नु त, यस्तै हो हाम्रो परिस्थिति, यस्तै हो।
दिनभर खेतमा रोपाइँ गरेपछि साँझ घरमा यस्तो रमाइलो हुन्छ। साथीहरू, धेरैभन्दा धेरै मेहनतले तयार पारेको आजको यस भिडियो श्रृङ्खलालाई अन्त्यसम्म हेरी धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। काका नमस्कार हजुर।
नमस्कार नमस्कार।
हजुर पनि आज आउनुभएछ होइन यहाँ आज जुन रोपाइँ कार्यक्रममा?
हजुर हजुर, हाम्रो आजको जुन विशेष हाम्रो यो नाग नगिनीलाई राम्रो गर्ने भन्ने पहिलादेखि एउटा उखान भइरहेको र हाम्रो आज विशेष रोपाइँकोमा आज यो बेथीको विषयमा हामी भेला हुनको लागि आइपुगेका छौँ। मित्रहरू, आज हामी पूर्वको जस अघि नै भनिहाल्नुभयो, स्यालाउट अथवा छोरो पनि भन्छ। यहाँ एकदम रमाइलो भइरहेको छ र तपाईँहरूले पनि हेरिदिनु होला हाम्रो भिडियो, हाम्रो यहाँहरूले अहिलेसम्म हेरिदिनु होला भन्ने यहाँहरूलाई अनुरोध गर्दै म छुटिन्छु है त।
साथीहरू, यहाँ पूजा गरिएको रहेछ, यसलाई बेथी भनिन्छ। यसरी पूजा गरिन्छ। यो ढुङ्गालाई यसरी धागोले बेरेर अथवा ढुङ्गालाई चाहिँ माला लगाइदिएर यसरी पूजा गरिएको रहेछ भने तलबाट चाहिँ आजको हाम्रो रोपाइँ कार्यक्रम सुरु हुँदैछ पुछार गराबाट भने अब हामी जानेछौँ र त्यहाँको विभिन्न दृश्यहरू हेर्नेछौँ। म अब क्रमशः तल झर्दैछु साथीहरू, यसरी म अगाडि बढ्दैछु साथीहरू होइन। आज विशेष रोपाइँ हुने स्थान खेत चाहिँ यही रहेको छ भने तलबाट चाहिँ आजको रोपाइँ कार्यक्रम सुरु हुन्छ, अन्तिम चाहिँ यहाँ माथि रहेको छ भने म क्रमशः तल झर्दैछु। हेरौँ, आजको भिडियो निकै नै सदाको भन्दा पृथक रहेको छ, हेर्नुपर्ने रहेको छ। पहिलाको एकदमै पुरानो यो लोप उन्मुख हाम्रो यो पुरानो संस्कार यो है, आज विशेष गरी हेर्ने र देख्ने अवसर प्राप्त भएको छ भने म क्रमशः तल झर्दैछु, हेरौँ है त। हामीले यस अघिको श्रृङ्खलामा चाहिँ दुई ठाउँको हामीले एकदमै रमाइलो धान रोपाइँ गरेको भिडियो प्रस्तुत गरेका थियौँ भने यहाँहरू सम्पूर्णले एकदमै मन पराइदिनु भएको थियो, राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो, माया देखाइदिनु भएको थियो भने तपाईँहरूकै प्रतिक्रिया मायालाई आत्मसात गर्दै आज हामी यहाँ आएका छौँ। निकै नै सुन्दर दृश्य देखिरहेको छ, जुन अगाडि देख्नुहोस्, हेर्नुहोस् है, निकै नै सुन्दर देखिरहेको छ। यहाँ माथि आजको अन्तिम गरा चाहिँ माथि रहेको छ भने सुरु हुन आँटिरहेको गरा चाहिँ तल रहेको छ। धेरै सङ्ख्यामा खेतालाहरू आउनु भएको छ। यहाँ चाहिँ हाल अहिले दुई हल गोरु देखिरहेको छ।
अब हामी जानेछौँ, त्यहाँ विभिन्न बाजाहरू बजिरहेको छ, अब हामी गएर हेर्नेछौँ। यहाँ चाहिँ नौ मती बाजा बजाएर चाहिँ धान रोपिन्छ अरे। मलाई पनि ठ्याक्कै थाहा छैन, आज हेर्नेछौँ। निकै म पनि उत्साहित छु, रमाइलो हुनेवाला छ। साथीहरू भिडियोको अन्त्यसम्म रहनुहोला। ओहो, तल काम सुरु भइसक्यो है। यसरी बाजाहरू बजिरहेको दृश्य हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। हौ दाजु, लु बजाउँ त, लु ल बजाउँ यता देखाएर
हजुर, अनि बजाउँदैछु त भाइ।
ल। ओहो, यसो ढोल भनिन्छ होइन? आज कुन कुन बाजा छ?
आज
हजुर,
दबाई भाषा नै छ।
कुन कुन बाजा छ भनेको?
हजुर,
कुन कुन बाजा ल्याउनु भएको छ आज? नरसिंहाहरू, दमाहरू के के छन्?
छ नौमाथि बाजा पुरा छ।
पुरा छ है। ओहो, हजुरको नाम भन्नुहोस् ल।
पूर्णबहादुर, पूर्णबहादुर नेपाली, नेपाली
नेपाली है। तपाईँ चाहिँ आज ढोलमा हुनुहुन्छ भनेपछि।
ढोलमा
हा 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 हा, ल ओहो, नाच्नुपर्छ भरे झन् जमी नाच्ने, पसारे गाउने, हिलोमा लुटुपुटु गर्नुपर्छ आज।
नाचिन्छ क्या भाइ? अहिले मजासितले।
एकदम। ल दाजु भरे भेटौँ है। साथीहरू म तलतिर क्रमशः झर्दैछु। बज्यू आउनु भइसक्यो तल है। हजुर, यो एकदमै सुन्दर खेत रहेको छ, हेर्नुहोस्। तल चिकुवा खोला भने पारी यो रामप्रसाद राई गाउँपालिका 8 को भूभाग, यता वारी चाहिँ रामप्रसाद राई गाउँपालिका 7 को भूभाग। निकै नै सुन्दर स्थान। ओहो, दिदी आउनु भएछ सबैजना खेताला। हजुर, म त भर्खरै पो। भाउजू आउनु भएछ सबैजना। आइयो हजुर। ओहो, यसरी एकदमै रमाइलो भइरहेको छ। ओहो हजुर, साथीहरू हेर्नु होला ठ्याक्कै तल त्यहाँबाट चाहिँ आजको रोपाइँ कार्यक्रम सुरु भइरहेको छ। म पनि जानेछु, निकै रमाइलो। आजको भिडियो सामग्री चाहिँ सदाको भन्दा निकै नै पृथक रहेको छ, फरक रहेको छ। अन्त्यसम्म हेर्नु होला। दाजु नमस्ते। आज हजुर होइन यहाँको आज बेथी हुँदैछ नि दाजु यहाँ।
नमस्ते। हजुर हजुर साथी, हजुर हजुर भाइ
खास दाजु बेथी चाहिँ कसरी गरिन्छ?
अब यस्तै हो
आज हजुरकोमा कति हल गोरु रहेका छन्?
दमा दुई हल।
दुई हल है।
हजुर हजुर,
खेतालाहरू कतिजना रहेका छन्?
खेतालाहरू 30-40 जना छ।
30-40 जना है।
हजुर
ओहो, भनेपछि आज रमाइलो हुनेवाला छ है दाजु।
हजुर, आज रमाइलो हुन्छ।
हजुरको नाम भनिदिनुहोस् न दाजु एकचोटि।
मेरो मणिकुमार राई हो।
मणिकुमार राई। हजुर, एकदमै व्यस्त हुनुहुन्छ है।
हजुर हजुर हजुर,
आज हाम्रो यो मेलो सकिन्छ त?
सकिन्छ हो।
सकिन्छ है।
हजुर हजुर, सकिन्छ, सक्नै पर्छ आज,
सकेन भने चाहिँ के हुन्छ?
आज सक्नै पर्छ।
सक्नै पर्ने आज यो बेथीमा चाहिँ।
हजुर, सक्नै पर्छ, एकै दिनमा सक्नुपर्छ।
नमस्कार छ।
ल केही भनौँ न त।
अब के छ नि, आज रोपाइँको बबाल चाँडै हुँदैछ नि। अब रोपाइँहरू पनि छन्, बाउसे छन्, 5-7वटा तल
हजुर चाहिँ आज कोदालीमा हुनुहुन्छ, बाउसेमा।
बाउसेमा यस।
ओहो, पुरा टोपी लगाएर।
अनि यसो सेफको लागि क्या यो भनेको अब घामले पनि अलिकति खेल्छ है।
सेप।
अब पानी आउँदाखेरि त्यो पनि अलिक उसलाई त्यसलाई अलिक गर्छ भन्ने कुरामा अर्थमा यो लगाएको। अरू भनेको त नेकेट ऊ लगाउँदा पनि हुन्थ्यो होइन।
औषधि हान्नुपर्छ, औषधि हान्नु बिर्सिन्छ कहाँसम्म
अन्त त्यसले गर्दा यो सेफको लागि मैले लगाएको हजुर। अनि कुरा भने अब तपाईँ पनि अब यस फोटो खिच्ने कार्यक्रममा आउनु भएको रहेछ, तपाईँको पनि जहाँ टार्गेट छ तपाईँको पनि सफलता होस्, जारी
कहाँसम्म हाने औषधि नबिर्सी त्यो झोला कहाँ लिएर नभए म बेहोरी।
भइराखोस् भन्ने मेरो चाहिँ शुभकामना तपाईँलाई राख्दछु।
धन्यवाद, धन्यवाद भेनाज्यू।
ओके, बाई बाई बाई। हजुर।
म अझै साथीहरू अगाडि बढ्दैछु। यहाँ सबैजना आउनु भएको छ यसरी रमाइलो गरी धान रोप्नको निम्ति, रमाइलो गर्नको निम्ति। यता रोपाहरू हुनुहुन्छ हाम्रो चेलीहरू। ओहो दाजु नमस्ते, तपाईँ आज उमा हो बाउसेमा? ल आरी आउनु न त हेरौँ। ओहो ओहो लरी बढ्यो लरी बढ्यो। ओहो यहाँ माथि अब म बाजा बजेको स्थानमा जान गइरहेको छु। ओहो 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 ओहो
मिलेन
मिलेन,
बाजा।
यसलाई झेम्टा भनिन्छ होइन? हजुर आज झेम्टामा हुनुहुन्छ। तपाईँको नाम के हो?
गोपाल, गोपाल
हजुर थर
थर भूषण
गोपाल भुसार। घर कहाँ तपाईँको?
बैकुण्ठे।
बैकुण्ठे रामप्रसाद राई गाउँपालिका 6। हस् धन्यवाद है। तपाईँ पनि झर्नु न तल। नाच्नु परेन साथी हो। अँ आहै बजाउनु न। तपाईँको नाम भन्नु त, तपाईँको नाम भन्नु न। सुभाष के? सुभाष नेपाल। यसलाई के भनिन्छ, कुन बाजा भनिन्छ? दमा। तपाईँ आज दमामा हुनुहुन्छ नि?
नै नखायो मकै नखायो दादाले बोकिसक्यो बारीलाई।
आहै आहै
हस्, नमस्कार प्रदीपजी। मेरो नाम चाहिँ सूर्यबहादुर राई, रामप्रसाद राई गाउँपालिका वडा नम्बर 7 साबिक 3 बासीखोरा। म सबैभन्दा कृषि कार्यमै आधारित हो। त्यस्तै अब राजनीतिक एउटा उसले गर्दाखेरि ऊ चाहिँ लगभग 54 देखि 59 गाउँ विकास समिति, बासीखोरा गाउँ विकास समिति, त्यसपछि अहिले अब रामप्रसाद राई गाउँपालिकाको 2074को 7 नम्बर वडाबाट जनप्रतिनिधि वडा अध्यक्ष। यो बेथीको विषयमा पहिला अब जुन एउटा पुर्खाहरूले गरेको एउटा कृषि प्रणाली अनुसार विभिन्न खालको जमिनको उहरूमा चाहिँ कुनै बेलामा अब बाढी पहिरो गए के भन्छ तिनीहरू रोकथाम हुने, अनि अन्नबाली राम्रो हुने, रोपेको बालीमा राम्रो फसल दिने, यस्तै विश्वासहरूको उसले गर्दाखेरि यो बेथीको चलन चलेको भन्ने कुराहरू मैले सुनेको थिएँ। र त्यही अनुसार आज हाम्रो भाउजूले यो कार्य गर्दै हुनुहुन्छ। त्यसमा पनि यसो एउटा जानेको एउटा चाहिँ नि जमिन यसो पानी यसो गर्ने सम्याउने काम गरिरहेको छु भाइ।
यो त एकदमै पुरानो, एकदमै लोक उन्मुख हो नि यो बेथी कार्यक्रम त है।
हजुर हजुर हजुर।
यो चाहिँ कसरी मनाइन्छ बाजे, हजुरलाई थाहा छ कि?
यो नेपाली संस्कार अनुसार चाहिँ अब पहिला अब असार 15मा धेरै जसो, अनि त्यसपछि साउनको उसमा पनि हाम्रो रोपाइँका उहरू छन्। र यो धेरै जस्तो अहिले हाम्रो देशमा चाहिँ अब धान दिवस पनि असार 15मा मनाउँछन्। तर अब यो हाम्रो विशेष गरिकन जुनसुकै अवस्थामा पनि उत्पादनका लागि ऊ हुने जुन एउटा वर्षा पछाडि चाहिँ एउटा जुन पुषादेव भन्छन्। अनि त्यसपछि धरतीमा बसेका नागदेवहरू सबैले चाहिँ वर्षा गराउँछन् अनि किसानलाई बराबर एउटा चाहिँ आफ्नो उ गर्ने त्यो खालको दिन्छन् भन्ने कुराहरू छ। र यो अन्नबाली फलाउने होइन त्यो उत्साहमा चाहिँ सबै गरेर चाहिँ यो गर्ने गरिन्छ। र यो परम्परा जस्तो पनि, यो रमाइलो जस्तो पनि, तर यसको परम्परा र वास्तविक त्यस्तो जस्तो लाग्छ। बाजा बजाउनुको चाहिँ वास्तवमै अब यसमा अब एउटा मानिलिउँ हाम्रो धार्मिक संस्कृति परम्परा यो आध्यात्मिक चरित्रले चाहिँ नेपाल अब राम्रो किसिमले अगाडिदेखि नै यसमा चाहिँ आध्यात्मिक सिद्धान्तमा आधारित भएको हुँदाखेरि बाजा बजाइदियो सबै कुरा पनि यहाँ हामी मात्र मानव त होइन, यहाँका जीव जनावर कीटपतङ्गदेखि लिएर सबै अन्य उहरू पनि सबै र देव देवता सबै कुरा नागदेवहरू सबै कुरा पनि उहाँहरूले पनि एउटा राम्रो एउटा चाहिँ यो तरङ्ग हुन्छ, यसद्वारा चाहिँ राम्रो उपलब्धि हुन्छ, त्यसद्वारा मानवलाई उत्साह हुन्छ, देवदेवतालाई पनि मानव कल्याणका लागि राम्रो किसिमको एउटा ऊ चाहिँ हुन्छ, विश्वास त्यसरी गरिएको छ।
यसलाई भनिन्छ सनाई होइन दाइ? यो सनाई भनिन्छ यसलाई। अनि अरू पनि हेरौँ न, यसलाई भनिन्छ झ्याम्टा है। यो चाहिँ झ्याम्टा, यसलाई भनिन्छ झ्याम्टा।
चिनिहाल्नुहुन्छ, यो त चन्डीमा चाहिन्छ।
हजुर, चण्डीमा चाहिन्छ यो चाहिँ। हाम्रो पनि यो राईहरूको साकेलामा चाहिने। यो यसलाई के भन्छ?
टेम्को भनिन्छ। टेम्को।
ट्याम्को, ट्याम्को भनिन्छ यसलाई।
टेम्को। ऊ त्यसलाई दमा भन्छ।
ओहो, अब दमा हेरौँ त, दमा यसलाई भनियो दमा।
दमा। दमा।
ओहो, अनि अरू पनि हेरौँ न त, त्यो नरसिंह के के भन्छ यसलाई?
यो भन्छ नर्सिङ।
यसलाई भनिन्छ नरसिंह। निकै नै ठुलो रहेछ, गरौँ पनि रहेछ यो चाहिँ।
तामा र पित्तल।
बजाउनु पनि मैले बजाइ हेरेको, आवाज निस्केन है, मेरो अलिकति हावा कम रहेछ।
हावा छोडिदिनु। हावा नछोइकन
र अरूहरू पनि हेरौँ न दाइ, अरू पनि हेरौँ न।
पुरा दम लाएर बजाउनु।
यसलाई के भन्छ?
काठाको गजा हो।
गजा भन्छ, गजा। ऊ यो चाहिँ ढोल, खोइ ढोल,
ढोल पुर्ने बेला कता गए?
ढोल माथि रहेछ है, माथि ढोल चाहिँ यहाँ गजा छ। यसलाई बजाउने, ढोललाई बजाउनको लागि यो गजा युज गरिन्छ, प्रयोग गरिन्छ यसरी।
ऊ आज हामीसँग मिसिँदैन।
ल एकचोटि बजाऊँ न अङ्कल, एकचोटि दियो बजाऊँ न। ल हाम्रो अङ्कलले अब मजाले सनाई बजाउन आँट्नु भइरहेछ। सनाई बजो हो, बजो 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 बजो। ओहो, नाच्यो पानहरूमा। ओहो, ल हे। दाजु नमस्कार, हजुरलाई त कस्तो महसुस भइरहेछ नि आज?
नमस्कार भाइ। होइन, अझ हिलो छ भाइ, यसो बेती छ, यसरी छ सबै काम, असारको माहौल ठिक छ भाइ, यसो रमाइलो एकदम आनन्द छ भाइ।
रमाइलो भइरहेछ दाइ? ओहो, अनि हजुर त आज बाउसीमा हुनुहुँदो रहेछ नि।
हजुर बाउसे छु भाइ, आज के गर्नु खट्नै पर्यो।
पर्नु पर्यो, डट्नु पर्यो, यस्तै हो, के गर्नु भाइ पत्रकारजी?
ओहो कस्तो अनि दाइलाई चाहिँ के छ महसुस?
ठिकै छ, ठिकै छ, रमाइलो छ।
रमाइलो छ? ल आली लाउनु न, हेरौँ आली लगाएको। ल हेरौँ है साथीहरू, हाम्रो दाइले खतरा आली लाउनुहुन्छ रमाइलो गरी। ओहो भयो पनि। ओहो ल दाइ साह्रै छिटो टिलिकै धान फल्छ नि फेरि, धान रोपेको ठाउँमा गहुँ फल्यो भने त फेरि।
ठिकै।
होइन, त्यस्तो होइन पत्रकार भाइ पनि त्यसरी नभन्नु न हो।
आलिको ठाउँमा मजाले फल्छ।
अनि फेरि घाँटीको इन्टरभ्यू चाहिँ नगर्नु होला नि।
हजुर
धान नै फल्छ हजुर।
धानै खायो धान चरीले,
धानै खायो धान,
चरीले खायो मन।
मकै खायो
अनि दाइ आज असर नखेल्नुको हिलोले हानाहान त गर्नु पऱ्यो नि। अन्तिममा अन्तिममा अन्तिम अन्तिममा माथि ठुल्ठुलो ठुल्ठुलो गरामा पुगेपछि गरौँ है दाइ।
गर्नुपर्छ, अब अन्तिममा गर्नुपर्छ। माथि माथि डाँडामा गएपछि सानो कान्ला छ, लडिन्छ ठोकिन्छ भनेर ठुलो कान्ला गएपछि असर खेल्नुपर्छ।
हजुर हजुर हिलोमा लुटुपुटु यो गाह्रो हुन्छ फुक्न,
साह्रो छैन, हेर्दाखेरि आँगुरे बाँगुरे छ कि यो यसको करेजै हुनुपर्छ।
कला छुट्टै।
हजुर,
यो फुक्नु चाहिँ कसरी हो?
यो फुक्नलाई चाहिँ मुखमा लायो भनिन्छ कि त्यो यहाँको करेज हुनुपर्छ, त्यसले मात्रै आउँछ। तागतले जति नै हाल्दा पनि नहुने काम।
यो के त हामीले बजायो भने बजाउन आउँछ आउँदैन होला है सुरुमा त?
सुरुमा सिक्लाई नै गर्नुपर्छ।
सिक्न कति समय लाग्ला?
समय त अब ट्रेनिङ अब कसरी हुन्छ त्यसरी मात्रै हो। 6 महिना यस्तै उयसमा मात्रै हो
6 महिना लाग्छ सिक्नको लागि।
सिक्नैको लागि, पक्का हुनको लागि। म नसिकेर चाहिँ यस्तो भयो क्या।
धरतीको नि भुइँचालो लै लै।
हामी अहिले यो रोपाइँ भइरहेको स्थान खेतबाट केही अगाडि जुन आज खाजा पकाउने स्थान अर्थात् भान्सा गर्ने स्थानतर्फ हामी अगाडि बढ्दैछौँ। हेरौँ अगाडि के के पाकिरहेको छ आजको विशेष खेताला अथवा आजको विशेष रोपाइँ कार्यक्रममा चाहिँ के प्रकार खाजाको लागि तयार हुँदैछ, हामी गएर हेर्नेछौँ।
अब भकारी हामी
एकैछिन प्रतीक्षा गर्नुहोला, हामी यसरी अगाडि बढ्दैछौँ। ओहो
खाजा कार्यक्रमहरू जारी छन्।
अब हामी केही समय खाजा पकाइरहेको अथवा पाकिरहेको स्थानमा गएर व्यतीत गरेर आएपछि चाहिँ यहाँ भकारी राखिन्छ अरे। भकारी राख्ने कार्यक्रमको पनि भिडियो हामी प्रस्तुत गर्ने नै छौँ। एकैछिन धैर्य धारण गर्नुहोला भन्दै हामी अगाडि बढ्दैछौँ। ओहो
यहाँका छ अब खाजा व्यवस्था छ नि त, बन्दैछ, खानु बाँकी छ, अब भकारीको तयारी छ।
हजुर दाइ,
ठ्याक्कै छ चाहिँ नि हाम्रो यसो रमाइलो गरी
रमाइलो भइरहेछ। जे होस् आज धेरै म पनि रमाइलो छु, उत्साहित छु। अझै के के हुनेवाला छ, जति पनि अहिलेसम्म देखिएका दृश्यहरू निकै नै रमाइलो सुन्दर थियो भने अब हेरौँ अझै के के हुनेवाला छ, ती सबै दृश्यहरू हामी प्रस्तुत गर्ने नै छौँ।
देखाउने नै छौँ।
यहाँ आजको हाम्रो विशेष खाजा पाक्ने स्थान, यसरी सबैजना मिठो खानेकुरा पकाइरहनु भएको छ।
यहाँ हो।
दाईहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ। यो दाई के यहाँ पाक्ने, अब के पकाउने?
यहाँ यो चामल अब लाउनु पर्ने, भात पकाउनु पर्ने।
यहाँ चामल लाउनु हुने है। यहाँ काका यो सब्जी है, सब्जी एकदमै मजाले यहाँ सब्जीको लागि चाहिँ अथवा यो तरकारीको लागि चाहिँ आलु पाकिरहेको अवस्था छ भने यहाँ हाम्रो काकाले, काका नमस्कार।
सब्जी नमस्कार नमस्कार।
काकाले यो के हो काका?
यो हाम्रो दाल हो।
दाल है।
हजुर, खेतालाहरूलाई अब चाहिन्छ त्यही भएर।
ओहो मजाले यस्तो हेर्न साथीहरू, सुन्दर स्थान यो, प्रकृतिसँग सम्बन्ध गाँच्दै हामी यस्तो स्थानमा आज रोपाइँ गर्दैछौँ।
अब खसी पकाउन बाँकी नै छ।
निकै नै रमाइलो छ, रमाइलो भइरहेछ। अझै हेरौँ के के हुनेवाला छ है, ती सबै दृश्यहरू हामी प्रस्तुत गर्ने नै छौँ यसरी। ओहो यो देखिरहेको पारीको भूभाग चाहिँ रामप्रसाद राई गाउँपालिका 8 पर्छ भने यो ठ्याक्कै मुनि चुकुवा खोला छ। चुकुवा खोलादेखि यताको भूभाग चाहिँ रामप्रसाद राई गाउँपालिका 7 पर्छ। हामी अहिले ठ्याक्कै रामप्रसाद राई गाउँपालिका 7 को भूभागमै छौँ। यसरी ओहो काका दर्शन आउनुभएछ है यसरी आज रोपाइँमा?
दर्शन सेवा हो। हजुर हजुर, सेवा हजुर, रोपाइको लागि आएको।
ओहो रोपाइँमा आउनु भएको छ हजुर पनि है।
हजुर, हामी मलाई त एकदम राम्रो लागिरहेको, रमाइलो छ एकदम।
अनि कस्तो महसुस भइरहेछ नि हजुरलाई? रमाइलो छ।
मलाई एकदम घाम लागिरहेछ, रमाइलो छ एकदम, एकदम ठिक छ मलाई त, एकदम ठिक छ मलाई।
हजुर चाहिँ आज केमा यहाँ भान्सामा हुनुहुन्छ?
हजुर, म भान्सेमा हो, एकदम भण्डारीमा म छु होइन।
भान्से। ल हुन्छ। यता पनि हाम्रो दिदी बहिनीहरू आमाहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ।
ठिकै छ। अब त्यहाँको
निकै रमाइलो भइरहेछ आज।
घाँस न बरु नानी
हेरौँ आजको भिडियो चाहिँ सदाको भन्दा निकै नै फरक रहेको छ। यसलाई के भनिन्छ? जाँड है। यसलाई छ्याङ पनि भनिन्छ, वाछन पनि भनिन्छ होइन। यसको धेरैवटा नामहरू रहेको छ। हाम्रो दाइले मजाले खाँदै हुनुहुन्छ यस्तो गर्मीमा शीतल गरी। ओहो कस्तो छ स्वाद? गुलियो, अमिलो, तितो, मिठो? गुलियो छ कि छैन? ओहो मजाले यसरी टक्कसँगले चैत महिनाको समयमा गोरुले चाहिँ एकदम तिर्खाएर पानी खाए जस्तो घट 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 पारेर हाम्रो दाइले खाँदै हुनुहुन्छ। दिदी नमस्कार।
साना म सिधै भन्छु लु।
हजुर नमस्कार कान्छो।
म मोडाङ बुचिया
आज हजुरको खेतमा आज यसरी कार्यक्रम
हजुर
अठबौनी मोडुङ नानो रोका रचिपुङ
भइरहेछ है। हजुर हुनुहुन्छ आज यहाँको?
हजुर, राम्रो उ गरिदिनु है, भिडियो गरिदिनु है।
संसार अलग थियो नभए दाजु मेरो सिधै सक्यो त्यहीँ आउनु।
हुन्छ हस् दिदी। अनि दिदी हजुरलाई चाहिँ कस्तो महसुस भइरहेछ नि आजको?
हजुर हजुर,
महसुस राम्रो, हाम्रो दिदीको पनि सोच
कतिको रमाइलो के भइरहेछ?
रमाइलो राम्रै छ।
संस्कार नै भनौँ एउटा
राम्रै छ है।
हजुर एकदम।
उहाँको सोच
अब उहाँको भाकल गर्नुभएको अरे, अब भाकल पछाडि आज पुरा हुँदैछ, राम्रो राम्रो मान्दै हुनुहुन्छ।
भाकल गरेको हजुर संस्कारमा भएको यो पनि भाकल संस्कार नै छ यस्तो
भाकलको कुरोलाई एकदम पुरा गर्दैछ।
हजुरको भाका आज पुरा हुँदैछ, भाकल पुरा
उहाँको मात्रै होइन हाम्रो
हुँदै भाकल
हुँदैछ।
हुँदैछ आज
पुरा हुँदैछ।
हजुर
बेथी भन्ने खालको एउटा संस्कार
बेसी।
बेती हजुर।
बेथी
अनि आज खेतालाहरू चाहिँ कतिजना हुनुहुन्छ होला दारी?
200 जतिको समथिङ होला।
हजुर होला।
हामी त्यति रमाइलो एकदम रोमान्टिक भाइ, म जुस पिइरहेको छु।
एकदमै रमाइलो भइरहेछ है दाइ। हुन्छ साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अझै पनि यहाँ विभिन्न कार्यहरू हुनै बाँकी छ है।
हुनु बाँकी छ, अब विधिगत रूपले बाँकी बाँकी छ हजुर।
एकदमै असारे भाका सुन्नै बाँकी छ, हिलोले हानाहान गर्नै बाँकी छ, यहाँ विभिन्न रमाइलो रमाइलो कामहरू गर्नै बाँकी छ।
हजुर।
भिडियोलाई अन्त्यसम्म हेर्नुहोला भन्दै तपाईँहरूमा केही समयको लागि म बिदा हुन चाहन्छु। फेरि पनि बिचमा जोडिनेछु भन्दै साथीहरू अहिलेको लागि चाहिँ यति नै है त। यहाँ हाम्रो दिदी आमाहरूले मजाले असारे भाका गाउँदै हुनुहुन्छ, धान रोप्दै हुनुहुन्छ। कस्तो राम्रो। ओहो ए साथीहरूले ढिलो गर्नु। ल हो, हानु, मारो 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 मारो, उता उता यता उता उता यता होइन, उता उता राईमा। ओ असारे असारे रोपाइ, उता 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 यता उता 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 यता। यहाँ असारे खेल भइरहेछ भने तल रोपाइ भइरहेछ। निकै सुन्दर स्थानमा एकदमै रमाइलो भइरहेछ। यहाँ भकारी देख्न सकिन्छ, भर्खरै अघि बनाइएको छ भने यतातिर चाहिँ असारे खेल्दै मजाले बाउसे गरिँदैछ। यसरी हामी अगाडि बढ्दैछौँ। साथीहरू दाईहरूले मलाई पनि यसरी हिलोले हान्नुभयो, एकदमै रमाइलो चाहिँ भइरहेछ काका। अब हामी खाजा खाने स्थानतर्फ अगाडि बढ्दैछौँ। हेरौँ खाजाको लागि के के परिकारहरू तयार भएको छ। अब हामी मिठो खाजा खानेछौँ। यता हुनुहुन्छ हाम्रो सबैजना खेताला। ओहो झन्नै लडे काका।
खाजा खाँदैछ।
खाजाको लागि काका के के रहेछ आज?
हजुर, यो खाजाको लागि विशेष अब सबै अब पोटाटो छ है, सबै राम्रै छ।
खाजाको लागि के छ हौ? हजुर मिठो छ?
एकदम।
ओहो, ल एकचोटि खाएर देखाउनुहोस् न। ठुलो घाँस है। साथीहरू हेर्नुहोस् है, हाम्रो काकाले यस्तो राम्रो क्यारिकेचरहरू गर्नुहुन्छ कि। फेरि एउटा काका, ल एउटा।
अब यो साल 81 सालमा चाहिँ अब आजलाई चाहिँ बिदा दिएर अर्को साल पनि यसरी बेठीमा खानु पाऊँ भनेर म चाहिँ शुभकामना दिन चाहन्छु है त।
धन्यवाद काका। अब म क्रमशः अगाडि बढ्दैछु, हेरौँ अगाडि के के छन्। यसरी सबैजना आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू मजाले खाजा खाँदै हुनुहुन्छ। ल भनौँ त कस्तो छ महसुस, रमाइलो छ? ओहो, असारे खेल्नु भयो तपाईँले चाहिँ,
एकदम रमाइलो, रोमान्टिक गरियो। पहिलोचोटि हो, एकदम राम्रो लाग्यो, रमाइलो एकदम एकदम।
रमाइलो भएको छ? हजुर त अनि पुरा शिरदेखि तलसम्म भिज्नु भएको छ।
म त भिजिरहेको छु, के गर्नु त, यस्तै हो हाम्रो परिस्थिति, यस्तै हो। साथीभाइहरू एकदम सहयोगको सामना दिनुपर्ने अवसरहरू त्यस्तै हो होइन, त्यसरी हो।
ओहो हजुर,
साथीभाइको अवसर दिनु अर्थ नै त्यसरी हो होइन। त्यही कारणले म जाँदाखेरि पनि जसरी पनि म जाने भयो हिँड्ने पनि हो होइन, साथीभाइकोमा जसरी पनि जाने हो मान्छे म।
यसरी
र मलाई पर्दाखेरि चाहिँ अनिवार्य मलाई पनि हुनुपर्ने अवस्था
सहयोग आदान प्रदान।
आदान प्रदान।
यहाँ हाम्रो दाई हुनुहुन्छ हली दाई, मजाले यसरी नेपाली वेशभूषामा सजिएर स्टाकबट लगाएर शिरमा टोपी लगाएर राईमाला जसरी मजाले खाजा खाँदै हुनुहुन्छ यसरी खेतको डिलमा बसेर।
के छ रहस्य?
ओहो,
मजाले खाजा खाइँदैछ।
यसलाई चाहिँ के भनिन्छ दाई?
हजुर, यसलाई रक्सी भनिन्छ।
यसलाई चाहिँ रक्सी सेन्तेरेम।
रक्सी सेन्टेरेम,
ल दाई,
त्यसरी सेन्टेरेम खाइँदैछ।
अनि आज कतिको थकाइ महसुस भएको छ दाइलाई?
आज थकाइ महसुस त अब एकदम हलुकासँगले हुँदैछ।
गम्भीर हो, रमाइलो पनि उत्तिकै भइरहेछ।
हजुर
जे होस् थकाइ पनि लागिरहेछ तर रमाइलो पनि उत्तिकै भइरहेछ।
लागिरहेछ।
ओहो, ल दाजु धन्यवाद हजुरलाई है। यसरी के हो अनि यो गहन मान्छे मार्नु आँटेको कि कसो?
के छ
ओहो, के हो तिम्रो नाम भाइ? भन त नाम। दिपजन राई। यो भाइको नाम सुनेन अलिक करा।
तिम्रो? के हो नाम?
मनोज राई। यहाँ बहिनीको रेशमा राई। यता हाम्रो सानो बुनुको एसिया राई। उहाँ सानो भाइको। ओहो, यसरी राईको राई समूह बसेर यसरी गहन बोकेर चाहिँ केटालाई मजाले खाजा खाँदैछन् हाम्रो भाइ बहिनीहरू।
राईले के गर्नुपर्छ?
यहाँ हाम्रो काका हुनुहुन्छ,
भान्से
भान्से हाम्रो कुकमा हुनुहुन्छ काका।
म त यहीँ छु त। आज मौसमले पनि तपाईँ हामीलाई एकदमै आज साथ दिएको अवस्था पनि हो। एकदम राम्रो छ, एकदम समग्रमा सबै कुरा ठिक छ भन्छु म चाहिँ।
अनि काका हाम्रो भिडियो हेर्नुहुने साथीहरूलाई के भन्न चाहनुहुन्छ कि हजुरले?
भिडियो हेर्ने साथीहरूलाई चाहिँ अब यस्तो छ, यो हाम्रो खेती पूजाको यस्तो हो भन्ने कुरा चाहिँ होइन, सबैले बुझ्न पाउने हुन्छ। कतिपय साथीहरूलाई अब नबुझेको हुनसक्छ, यो के हो भन्ने कुरा पनि हुन्छ होइन। यो यस्तो हो भन्ने कुरा, यो यसरी हो भन्ने भिडियोमा हेरेर बुझ्न सक्छ जस्तो लाग्छ मलाई।
यो के को अचार हो दाजु?
हजुर, यो टमाटर प्लस यो खोर्सानी एकदम घोल हो, एकदम खरो छ तपाईँको।
टमाटर खोर्सानी एकदम। हजुर, यो चाहिँ एकदमै लेकको अकबरे खोर्सानी हुनुपर्छ र टमाटरको
लगभग अब त्यही त भोजपुरको अब अकबरेमै चर्चित हो। त्यसमाथि पनि यहाँ अरू चिजहरू पनि छ होला, विशेष त यो अर्ग्यानिक।
एकदमै अर्ग्यानिक स्टेबल।
दाजु 100 मुरी अन सिने दाजु 1000 मुरी हाम्रो धान फलोस्।
हजुर, हस् हस्, ल।
फल्छ काका।
जम्मै बाउसे रोपेको कसैको साया नझरोस्, भाग्यमानी हुनु है।
यो परम्परागत एउटा उसले चाहिँ यसलाई हामीले पहेँलो रूपमा झन् सबै कुरा दसैँमा ग्रहण गर्छौँ जमरा। त्यसै गरिकन यो धानको बिउलाई पनि एउटा पहेँलो एउटा को लागि चाहिँ यसलाई आशीर्वाद सबै कुराहरूको लागि र कै लागि यसलाई पनि प्रयोग गर्छौँ। र यसको मान्यता अनुसार के हुन्छ भने हामी सिरोबर सबै कुराहरू हाम्रा पौराणिक कालदेखि रहिआएको खेतीपाती देखि लिएर सबै कुराहरू गर्दै ल्याउँदाखेरि सबै अब देव देवता भनौँ अब वरुण देवतादेखि लिएर पुषा देवतादेखि लिएर नाग नगिना सबैको कुरा चाहिँ अब अनेकबार चाहिँ पूजा गरिकन सबै कुरा चाहिँ एकानमा सिउरेर आशीर्वादको एउटा ऊ रूपमा हामी लिन्छौँ।
मिठो छ दिदी? गुलियो छ कि तितो छ कि हामीलाई ठिकको छ।
ठिकै छ, ठिकै।
हाम्रो दिदी आज विशेष गरी यहाँको हुनुहुन्छ, उहाँकै खेत हो आज। यसरी मजाले यो विभिन्न यो धानहरू बिउहरू लगायत फुलहरू सिउरिनु भएको छ, टोपी लाउनु भएको छ, एकदमै राम्री पनि देखिनु भएको छ। प्लस एकदमै यो चाहिँ हाम्रो पुरानो हाम्रो लोक उन्मुख यो हाम्रो संस्कार संस्कृति यहाँ देख्न पाइयो। तपाईँहरूलाई पनि एकदमै मन परेको हुनुपर्छ आशा गरौँ है। हुन्छ, हस्, धन्यवाद दिदी। साथीहरू, यसलाई भनिन्छ नरसिंगा, पुरानो हाम्रो लोक बाजा है। अब हामी आशधन दाईसँग बाज्ने हाम्रो बजाउने प्रतिस्पर्धा भइरहेको छ। हेरौँ कसले राम्रो धुन निकाल्छ। अब सुरु गरौँ है त। ल रेडी।